मर्निङ वाकमा आएको भन्नु लाग्यो, अब 1.5 घन्टा भइसक्यो हिँडेको। त्यहाँनिर बाँदर, ओइ बाँदर, त्यहाँ भरि रहेछ बाँदरै बाँदर। ल परेको बल्ल अलिकति जिउ तातो भयो। सुगर प्रेसर बढेर डक्टरकोमा गएर आएको। ए गोकर्ण रिसोर्ट जाने बाटो हो। बाटो चाहिँ सबै बिग्रेको रहेछ अहिले, पहिला राम्रो थियो। यताबाट माथि जान्छ, यता ओह्रालो मेरो घरतिर, पैँका चौक कपन लेरी वन। जगडोल रेसिडेन्ट रे यो चाहिँ। यो कति बाटो जानुभयो, यहाँ बनाउँदो रहेछ फेरि। पुरै धुलै धुलो छ। ओह, कहिले बनिसक्नु हो यो? धुस्रो फुस्रो छानाभरि धुलै धुलो छ। यो बाटो बन्न थालेको पनि भयो होला 10 वर्ष, अहिलेसम्म जस्तो त्यस्तै छ। सुक्खा भ्यारीमा बाख्रा चर्दैछ। गाडी बनाउँदैछ फेरि। धुलो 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 माथि घर। कहाँ निस्किन्छ? बाटो त बाटै छ। हेलो, कता हो यो बाटो? ए, ठिकै ठाउँमा आएको जस्तो छ नि। पाइप लडिरहेको थियो यता, केटाकेटी त्यहाँ बसिरहेछ। ए, ठिकै ठाउँमा आएछ। यहाँबाट पुग्छ, खरीबाटै पुग्छ जस्तो छ। एकदमै धेरै गाडी हिँड्ने, धुलो उडेको धेरै। यो बरु चिसो रहेछ, ठिक छ। यो हिँड्नु चाहिँ बाटो सजिलो, मर्निङ्ग वाक भए पनि जे भए पनि धुलो नउडे हुन्थ्यो। जताततै के थियो ए, कन्स्ट्रक्सन नभएको ठाउँ छैन, सिद्धिएको कुनै ठाउँ छैन, काम सिद्धिनु हुँदैन बेलामा। यस्तो छ। त्यहाँ के घर बन्दैछ एउटा नयाँ कागज बनाएको, नेपाली कागज यस्तो बनाएको नेपाली कागज। यसो बाटो थाहै छैन, हेरौँ। घरहरू यो कुनामा पनि टन्नै बनेछ यस्तो। यता बाटो रहेछ, कहाँ पुग्ने हो यो बाटो? कहाँ पुग्छ यो बाटो? ए, घरभित्र छिर्ने बाटो कता कता हो, कता कता। ए, यहाँ त कहिले घाम नलाग्ने ठाउँ रहेछ यो, चिसो। पहिले बनेको थियो होला, थिएन, यो सानो बाटो त थियो, ठुलो बनाएछ यो चाहिँ। राम्रो ठाउँ रहेछ। यति घर ठाउँ आइएछ क्या हो बाटो, हिँड्ने बाटो आयो।
घर बनाएछ यतातिर। पिच बनाउनु त ठुलो बनेको छ यहाँ त। मेन बाटै रहेछ। हामी घुमेर यता गयो बाटो। झऱ्यो ओह्रालो। कुखुरा, लोकल कुखुरा। हिउँ पाएको, हिउँ पाएको। अञ्जली टोल सुधार समिति रे यो। त्रिवेणी चोक बौद्ध। ए उफ, त्यो बाटो आयो पर। आयो। सिमलटार अरे यो त। रानीकण्ठ 11 सिमलटार आइपुगेछ। ठिकै छ, जता पुगे पनि हिँड्नै त हो।